Welcome to Ghandruk, guys. देखो ना, देखो ना। हे, घन्टीमा भोट हालौँ है गाइस, घन्टीमा भोट हालौँ। गाइस, इन्डियाबाट आएको मुर्रा। मुर्रा। हौ। आइपुग्यो, यहीँ हो। के भनेको? के?
अब चढ्नु पर्दैन।
गाइस, पोखरामा घाम लागिरहेको छ यार, यस्तो मजा आयो। जाम, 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 जाम। है, चिया खाने ठाउँ आयो यार, कस्तो ठाउँ रहेछ। We are in Hemja. अब हामी यहाँदेखि लाग्छौँ। यो चाहिँ बाटो हेम्जाको।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
Guys, देखो ना, देखो ना गाइस, देखो ना, देखो ना गाइस।
एकचोटि म उहाँलाई फोन गर्छु, छ कि छैन, उनीहरू पनि तल झर्न नि सक्छ, होइन?
ए। भनेपछि यहाँ क्यानिङ हुन्छ है दाइ?
हजुर, क्यानिङ।
कसरी पर्छ नि त्यसको चाहिँ?
यो नेपालीलाई 2500 रुपियाँ छ।
ए।
पर पर्सन। खैरेलाई चाहिँ 100 डलर।
100 डलर भने कति भयो नेपाली?
नेपाली 10, 12, 15 रुपियाँ।
ए, सही हो। Welcome to Ghandruk, guys. हे, घन्टीमा भोट हालौँ है गाइस, घन्टीमा भोट हालौँ। यसको त घन्टी नै छ। पिप, पिप, पिप। ओ राजु, हरि, ओ श्याम, कैसे हो बेटे लोग? ए बेटा। घान्द्रुक।
भिलेज आइपुग्यो फाइनल्ली। अहिले बजिरहेछ साँझको 4:15। हामी हिँडेको थियौँ सायद 12:30, 12। आनन्दले आयौँ। गुगल म्याप हेर्दै हेर्दै बिचमा बाटो अलिकति बिग्रेको रहेछ, रुट चेन्ज गरेर आइयो। ला, कता जाने अब? दुईवटा बाटो आयो। कोही हो निर्माण स्थल जाने बाटो। के लेखेछ भनेपछि यहाँ मिश्राम बारा टेम्पल। ओके, यतापट्टि चाहिँ अब हामी यता जाने, कता जाने गाइज? ल भन्नुहोस् त, भन्नुहोस् त। हामीले चाहिँ अगाडि नै बुक गरेको थियौँ हाम्रो हरिकला दिदीको होमस्टे। ओहो, यहाँ त के हो यो? घोडा हो के हो गाइज? ल कमेन्ट गरौँ, केले हग्या होला। ओ गाइज, यता पनि छ, यता पनि छ, तर हामी यतै लाग्छौँ। फेरि वरिपरि गाउँमा घुम्या घुम्या। मेश्रम घान्द्रुक आमा समूह सामुदायिक भवन, कोट गाउँ 10, अन्नपूर्ण गाउँपालिका। ए यार, कस्तो कन्फ्युजिङ छ है। यता कोट गाउँको लागि होमस्टे यता भयो, हामी यता जान्छौँ। ओए, के आयो यो? के हो यो यार यो? आमामामा, सिङ त कडा छ त्यसको। मौलाकोट बारा, मौला कालिका मन्दिर। ओ my goodness, मौला कालिका हो। अब यिनीहरूलाई छेकेर कसरी जाने त गाइज? त्यत्रो आँट त अब छैन। गाइज, इन्डियाबाट आएको मुर्रा, ह, ह, मुर्रा हौ, हट हट, मुर्रा आयो हे। तुम्बा तुम्बा, त्यो के हो त नि? माया भन्ने कहाँ गयो त यार? ह ह हु हन। ए, खुट्टाले भ्याट हान्यो भने सकियो। ओहो हो, बास्केटबल बनाएर रहेछ यार त्यहाँ यार, कोर्ट बनाएर रहेछ बास्केटबलको। पक्कै पनि स्कुल होला यहाँको। ए अन्त हाम्रो फाइनल्ली हामी पुग्यौँ हाम्रो गेस्ट हाउस, होमस्टे यही हो। आइपुग्यो, यहीँ हो। के भनेको?
यही हो।
के?
अब चढ्नु पर्दैन।
तिमी कहाँ जान लागेको?
उता माथि।
माथि त धेरै छ त, वहीँ माथि कहाँ जानुपर्ने भन त, म तिमीलाई भनिदिइहाल्छु ठ्याक्क।
मम्मीले थाहा।
ए, तिमीलाई थाहा छैन कहाँ जाने भनेर? के हो नि तिम्रो नाम?
रितिका।
रितिका? रितिका के?
मगर।
रितिका मगर। कति क्लासमा पढ्छौ? के हो यो खै? टुइँ टुइँ गर्छ? के गर्छ यो? केही नै गर्दैन रहेछ।
यसरी यो यस्तो गर्ने।
ए।
हुन्छ यहाँ।
ए, टर्च हो? के देखियो यो? ओ, डोरेमोन पनि छ क्या हो? ए नाइस। कसले दियो नि यस्तो राम्रो गिफ्ट?
किनेको।
किनेको यहीँ कि पोखरा?
पोखरा।
ओ।
पोखरा गएर।
कहाँ पढ्छौ?
म? इन्साइन।
इन्साइन? कहाँ छ तिम्रो स्कुल? पोखरामै? कहाँ त?
काठमाडौँ।
ए, काठमाडौँ पढ्छौ? ए, यहाँ भ्याकेसनमा आएको हो? ए ल, नाइस। ल ल, हामी तिम्रो घर यहीँ हो? कसको हो यो?
मेरो होइन।
घुम्न आएको? ए ल ल, हामी पनि यहाँ घुम्न आएको नि। कति क्युट यार फुच्चे। ल, हामी त आयौँ। आलु डाँडा। ओहो, कस्तो दामी। वाह, बगैँचा नै बगैँचा। नमस्ते, हामी आयौँ, फोन गर्दै थियौँ। कस्तो राम्रो फुलहरू यहाँ त।
ए होइन, अहिले नि राम्रो, कस्तो राम्रो होमस्टे हजुरहरूको।
ढुङ्गा भए त अलिअलि भए पो त मान्छे पनि।
ओ यो के हो र यो?
टमाटो हो बाबु।
टमेटो हो यो? आइ यत्रो ठुलो रुख हुन्छ टमेटोको? हाम्रोतिर त यत्रो हुँदैन। के टमेटो हो यो? के ऊ होला नि यसको जात अर्कै।
अचार खाने, अचार खाने हो। पहिले माउन्टेन टमाटो नि भन्छ।
ए माउन्टेन टमेटो। हस् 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 हस्। कान्तिक स्वास्थ्य चौकी, यो चाहिँ गाउँपालिका। हामी चाहिँ अहिले भिलेज यसो घुम्दै घुम्दै गइरहेछौँ। यो चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना रे, कन्जर्भेसन एरिया प्रोजेक्ट। नाइस, झ्योस् राम्रो छ। ओ यहाँ चाहिँ खेत रहेछ। बास्केटबल खेलिरहेछन् यहाँ, तर कहाँ चाहिँ खेलिरहेछन्? ए ऊ त्यहाँ। कस्तो हाइफाई गाउँ रहेछ त यार। हाम्रो त फुटबल, क्रिकेट, भलिबलहरू हुन्थ्यो, यहाँ त सिधै बास्केटबल रे। ल हेर त, कडा यार पनि। श्री मेसराम के यार सेकेन्डरी स्कुल रहेछ क्या। नाइस, बच्चाहरू गेम खेलिरहेछन्। यस्तो गल्ली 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 बाटो छ। ए नवीन रे, ए यो नाम पनि कस्तो के, कस्तो के नाम पनि आमामा, यति उ छ, यति उ छ, जहाँ पनि नवीन नवीन नवीन, जलवा आयो आफ्ना। अन्धकार छ गल्ली गल्लीमा। ओहो यो पनि होटल रे। भएछ त्यो घर र होटल थाहै नपाउने, सबै होटल सबै घर। बाटो हेर न बाटो, ओहो इपिक। वाउ, यो त अलि डिफ्रेन्ट रहेछ यार, अलि स्टाइलिस ल्याभिस टाइपको रहेछ यो घर चाहिँ, रिच किड। हजुरले कस्तो के हो यो?
बनाएको पछि
कसरी आयो नि यस्तो आइडिया चाहिँ?
हुन्छ नि त।
अन्त म चाहिँ पहिले म त अब उता कोरीतिर पनि गएको थिएँ, त त्यस्तो थिएन कि। यो त कस्तो राम्रो लाग्यो मलाई त्यस्तो, यो ठ्याक्क धुवाँ बाहिर जाने, अनि यो निकालेर दाउरा हाल्ने यामा, अनि यत्तिकै एरियामा हुन्छ।
त्यो निकालेर दाउरा, त्यो यो भित्र हुन्छ दाउरा।
ए अनि यतापट्टि यो तल आगोमा चाहिँ त्यो आगो खरानी, ए
त्यो तल खरानी खरानी झर्छ। यो खोलेर राखेपछि यहाँबाट हावा आएर माथि आगो सल्किने हो कि। त्यो बन्द गऱ्यो भने आगो सल्किनु मान्दैन।
ए कस्तो राम्रो, दामी, नाइस।
बस्नु।
ओहो दामी दामी। ए यो आगो ताप्ने चट्ट लगाएर यताबाट पनि तातो आउँदो रहेछ, तातो चाहिँ आउँदो रहेछ क्या यताबाट पनि फलामको।
त्यो ढोका खुलाएर त सबै कोठा रन्किन्छ।
ए यो भयो त किन चाहियो एसी सेसी, यता हिटर सिटर त चाहिँदैन त। नाइस लाग्यो मलाई यो। यो चाहिँ कहाँ बनाउनु भयो नि हजुरहरूले?
यो पोखरामा
ए कति पर्यो बनाउँदा?
पछि फेरि
हजुर
कति कति परेर
ल कति परेको थियो यो फलाम बनाउँदा हजुर?
यो 25,000 त तलै तिरेको हामीले
पहिल्यै बनाएको कि
यो पुरै उ गरेको?
पहिले बनाएको। यो बनाउने यसको
माथिसम्म चिम्नी छ के अरे होइन,
यसको 25,000 तलै त्यो उसमा तिरेको, त्यहाँबाट ल्याउँदा भरियाको चार्ज, गाडीको चार्ज
बनाउने बेलामा।
भन्दा भन्दा 40,000 45,000 पुग्यो।
25, 30,000 जति पुग्यो। खुट्टेले खाने रहेछ। त्यहाँ चाहिँ त्यो बर्खामा यस्तो घोडा खच्चरहरू बस्ने छाडा छोड्छ कि, 2 महिनाको लागि लेक खान लान्छ कि, जान त जान्छ त त्यहाँनिर।
ए लेक खानलाई चाहिँ किन?
त्यहाँको बुगी घाँसहरू खायो भने उसको पोसिलो के, उसको डाइट खाने जस्तो के।
ए। ए।
बर्खामा त्यहाँको लेकको त्यो खायो भने उनीहरूलाई एकदम पोसिलो जस्तो।
ए।
त्यो भएर असार, साउन, भदौमा बल्ल झार्छ त्यहाँ। असारमा लान्छ।
भदौतिर।
लेकमा छोड्छ। अनि बिच बिचमा गएर के अरे नुनहरू दिन जाने, हेर्न जाने। अब कहिले मर्ने त्यस्तोहरू पनि हुन्छ नि त। अब के कसो छ आफ्नो माल भन्ने हेर्न जान्छ, नुन दिन्छ माथि लगेर।
नुन चाहिँ पानी खाला भनेर के?
नुन लगेर जान्छ के अरे, अनि त्यस्तो थलो थलोहरू हुन्छ, त्यसमा नुन राखिदिने, उनीहरू आएर खान्छ, त्यस्तो गर्छ। 2 महिना चाहिँ तल माथि लेकमा बस्छ त्यो घोडा खच्चरहरू। त्यो घोडा खच्चर पनि आफ्नो के जात हुन्छ नि त्यो खच्चरको, सिमडे डुन्डे के भन्छ के ऊ त्यस्तोहरू। त्यो सानो जातहरूको माथि लेक खप्दैन, तिनीहरू मर्छ।
ए।
तिनीहरू लान्न बर्खैभरि यता हुन्छ। अर्को त्यो ठुलो जातको चाहिँ लेक नखाइ हुँदैन। लेक खाएन भने उनीहरू अलि रोगी, पोसिलो हुँदैन।
कमजोरी, कमजोरी।
कमजोरी। लेकको ऊ चाहिँ खानै पर्ने तिनीहरूलाई त्यस्तो।